चिकित्सा शिक्षा र स्वास्थ्य सेवामा यसअघि आफूसँग भएका सम्झौताहरू कार्यान्वयनको माग गर्दै डडेलधुरा पुगेर अनसनरत रहनुभएका डाक्टर गोविन्द केसीले कार्तिक 26 गते मङ्गलबार 9 दिन आफ्नो अनसन तोड्नुभयो। उहाँले अनसन तोड्नु अघि राष्ट्रियताको संवेदनशील विषयमा आवाज उठिरहेको र देशवासीको संवेदनालाई ख्याल गर्दै सत्याग्रह स्थगित गरेको घोषणा गर्नुभयो। यससँगै उहाँले भारतले कालापानी, लिपुलेक र लिम्पियाधुरामा गरेको हस्तक्षेपको विरोध पनि गर्नुभएको छ। डडेलधुराबाटै पत्रकार सम्मेलन मार्फत अनसन तोड्नुभएका डाक्टर केसीले मङ्गलबार नै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई एउटा मर्मस्पर्शी पत्र लेख्नुभयो र सो पत्र लैनचौर स्थित काठमाडौँ दूतावासमा मङ्गलबार नै बुझाइएको छ। नेपालको अतिक्रमण गर्ने भारतलाई आपत पर्दा निस्वार्थ सेवा गरेको स्मरण उहाँले प्रधानमन्त्री मोदीलाई लेख्नुभएको चिठीमा गर्नुभएको छ। उहाँले लेख्नुभएको छ, सन् 2001 को भूकम्पपछि मैले यहाँको गृह जिल्ला गुजरातको भुजमा घाइतेहरूको सेवा गर्ने मौका पाएको थिएँ। त्यस्तै सन् 2013 मा उत्तराखण्डमा भीषण बाढी आउँदा केदारनाथमा फँसेका तीर्थयात्रीको सेवा गर्ने मौका पनि मैले पाएको थिएँ। त्यसक्रममा मेरो आफ्नै ज्यान मुस्किलले बचेको थियो। जुनसुकै देश र राष्ट्रियताका मानिस भए पनि उनीहरूको पीडा एकै किसिमको हुन्छ र मानवीय सेवा गर्दा मिल्ने सन्तुष्टि पनि एउटै हुन्छ भन्ने मैले महसुस गरेको छु। डाक्टर केसीको यो भनाइको अर्थ के हुन्छ भने कुनै पनि देशको राष्ट्रिय स्वाभिमान, भौगोलिक अखण्डता र स्वतन्त्रता हरेक देशका नागरिकका लागि उत्तिकै प्यारो हुन्छ। तपाईँ जस्तो विश्वकै सबैभन्दा ठुलो प्रजातान्त्रिक मुलुकका प्रधानमन्त्रीले किन यसो गर्नुभयो भन्ने सन्देश हो। डाक्टर केसीले राष्ट्रियताका सवालमा उठाउनु भएको यो मुद्दालाई सरकारले ख्यालख्याल नठानोस् र राष्ट्रियताको विषयलाई अगाडि बढाउँदै जाँदा त्यसमा पनि खेलाँची नगरियोस् र आफ्ना मागहरूमा पनि ख्यालख्याल नगरियोस्, अनदेखा नगरियोस् भनेर पत्रकारहरूमाझ बताउनु भएको छ। अब यहाँ डाक्टर गोविन्द केसीले प्रधानमन्त्री मोदीलाई लेख्नुभएको चिठी हुबहु वाचन गर्न गइरहेको छु। चिठी यस्तो छ। श्री नरेन्द्र दामोदरदास मोदी, प्रधानमन्त्री, भारत गणराज्य। कुशल छौं र यहाँको कुशलता चाहन्छौं। भारत र नेपाल बीचको गहिरो र आत्मीय सम्बन्ध रातारात विकास भएको होइन। अनादिकालदेखि यी भूभागमा बसिआएका मानिसहरूबीचको अन्तरंग सम्बन्ध नै आधुनिक नेपाल र भारत निर्माण भएपछि दुई देशीय सम्बन्धका रूपमा विकास भएको हो। सन् 1816 को सुगौली सन्धिले आधुनिक नेपालको प्रारम्भिक नक्सा कोरेको थियो। त्यसपछिको अवधिमा ब्रिटिश इण्डिया र स्वतन्त्र भारतसँग राज्यस्तरको सम्बन्धमा उतारचढाव आए पनि जनस्तरमा मैत्रीपूर्ण आर्थिक, सामाजिक र सांस्कृतिक सम्बन्ध कायम छ। धेरै नेपालीको जीविका भारतको रोजगारले धानेको छ भने भारतबाट रोजगारका लागि नेपाल आउने जनसङ्ख्या पनि उल्लेख्य छ। नेपाल र भारत मात्र नभई पाकिस्तान र बङ्गलादेश जस्ता अरू छिमेकी देशका पनि भुइँतहका मानिसहरूका पीडा उस्तै छन्। गरिबी, अशिक्षा र रोग जस्ता साझा समस्याबाट दक्षिण एसियाका सबै देशका नागरिकहरू जुधिरहेका छन्। भ्रष्टाचार, कुशासन र असमानताको बढोत्तरी सबै देशका नागरिकहरूका साझा समस्या हुन्। सन् 2001 को भूकम्पपछि मैले यहाँको गृहराज्य गुजरातको भुजमा घाइतेहरूको सेवा गर्ने मौका पाएको थिएँ। त्यस्तै सन् 2013 मा उत्तराखण्डमा भीषण बाढी आउँदा केदारनाथमा फँसेका तीर्थयात्रीको सेवा गर्ने मौका पनि मैले पाएको थिएँ। त्यसक्रममा मेरो आफ्नै ज्यान मुस्किलले बचेको थियो। जुनसुकै देश र राष्ट्रियताका मानिस भए पनि उनीहरूको पीडा एकै किसिमको हुन्छ र मानवीय सेवा गर्दा मिल्ने सन्तुष्टि पनि एउटै हुन्छ भन्ने मैले महसुस गरेको छु। अहिले म नेपालमा स्वास्थ्य र शिक्षा क्षेत्र सुधारका लागि सत्याग्रही अभियानमा छु। तर यहीबीच समाचार आएको छ कि भारतले निकालेको नयाँ नक्सामा नेपालको पश्चिमी सीमा क्षेत्रका लिम्पियाधुरासम्मको भूभाग भारतमा समेटिएको छ। यो समाचारले अरू नेपाली नागरिक जस्तो म पनि स्तब्ध छु। कूटनीति र भूराजनीतिका जटिल सिद्धान्त र अभ्यासबारे म जानकार छैन, तर सामान्य नागरिकको हैसियतले मैले जानेको यति हो, जुनसुकै देशका नागरिकको पनि मर्यादा र आत्मसम्मान हुन्छ। नेपालमा भारतका अनेक सरकार होलान्। खास गरी राष्ट्रिय सुरक्षाको संवेदनशीलताका कारण नेपालमा भारतको गहिरो चासो छ भनिन्छ। तर नेपाल मजबुत र समृद्ध भए मात्रै भारतको राष्ट्रिय सुरक्षा सुनिश्चित हुन सक्छ। अन्तमा भारत र नेपाल मिलेर लड्नुपर्ने लडाईँ धेरै छन्।
विश्वका धेरै ठाउँमा उन्मूलन जस्तै भएका धेरै संक्रामक रोगहरूको ठूलो भार हामी कहाँ छ। अशिक्षित र निरक्षर मानिसहरूको ठूलो संख्या पनि यसै क्षेत्रमा छ। अपेक्षित गतिमा अर्थतन्त्र विकास नहुँदा जीविकाका समस्या त झन सबभन्दा जटिल बन्दछ। आज हजारौं माइल टाढा मरुभूमिमा जोखिमपूर्ण काममा न्यूनतम ज्याला लिएर काम गरिरहेका कामदार मध्ये धेरै भारतीय र नेपाली छन्। त्यसैले यस्ता साझा समस्यासित भारत र नेपाल मात्रै नभई सबै दक्षिण एसियाली देशहरू मिलेर लड्नु जरुरी छ। त्यसका लागि नेपालसित हाल देखेको सीमा समस्यालाई सरकारका विभिन्न स्तरमा हुने कूटनैतिक छलफलबाट समाधान गरी परस्पर विश्वास र मैत्रीको वातावरण कायम गर्न विशेष आग्रह गर्दछु। डाक्टर गोविन्द केसी, डडेलधुरा, नेपाल, 12 नोभेम्बर 2019।
Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.